स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज पुनः उपस्थित भइसकेँ। यो धेरै दिनसम्म बाँकी रहेको यो मेरो स्वेटरको भाग 5 लिएर उपस्थित भइसकेँ। योभन्दा पहिले राखेको यो स्वेटरको भाग 1 देखि भाग 4 सम्मको बुनाइहरू एकदमै रुचाइदिनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आजको स्पेसल भिडियो भनेको यो स्वेटरको जोड्ने तरिका छ। यो स्वेटर बिनिसकेपछि कसरी जोड्ने भनेर मैले यो भिडियोमा सिकाएको छु। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला र भिडियोलाई मन परेछ भने लाइक र सेयर अवश्य गरिदिनुहोला। भर्खरै मात्र हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो यो स्वेटर बुनाइको भाग 5 हो, योभन्दा अगाडि मैले भाग 4 राखिसकेको छु। यो स्वेटरको भाग 4 राखिसकेपछि मैले बिचमा धेरै भिडियोहरू लिएँ हजुर सामु, किनकि यसको खासै जरुरत थिएन। मैले हजुरले जोडेको ल्याउनुहोस् भन्ने आग्रह गर्नुभएछ भने म ल्याउला, नत्र बिन्ने तरिका मैले सबै सिकाइसकेको छु। बिनिसकेपछि मलाई आशा लाग्छ कि हजुरले सिलाउन जानिसक्नुहुन्छ, त्यसैले मैले सिलाएको भाग मात्रै थियो यो स्वेटरको। सो मैले ढिलो गरेँ, त्यही पनि हजुरलाई सिलाएको पनि आज देखाउन आएँ। मैले यो स्वेटर कसरी सिलाएको छु अनि स्वेटर बिनिसकेपछि कसरी सिलाउनु पर्छ भन्ने तरिका हजुरलाई सिकाउँदैछु म आज। अब यसलाई सुरुमा यो भाग सिलाउनु पर्छ, त्यसपछि बाहुला जोड्ने, उल्टोपट्टि फर्काएर यसको यो ठाडो भागदेखि काखी काटेसम्म सिलाउनुहोस्। यसरी मैले यहाँदेखि सिलाउन सुरु गर्छु। मसँग यो तिर लगाएको धागा बचेको छ, यसैले सिलाउँछु। मैले यसमा राखेँ धागा, यही मोटो छ, यसैले सिलाउँछु म। यो अगाडिको भाग, यो पछाडिको भाग, एक साइडको जसरी सिलाइन्छ त्यसरी नै अर्को साइडको सिलाइन्छ। यसरी सिलाउनु पर्ने हुन्छ। यसरी एकपट्टिको यस्तो घर र अर्कोपट्टिको यस्तो घरलाई टिपेर सरासर सियोले सिलाउनुहोस्। काखी काटेको भागसम्म सिलाउनु पर्ने हुन्छ। सुल्टोपट्टि यस्तो बन्ने गर्छ। यसरी नै काखी काटेसम्म म सिलाउँछु। यसरी अब मैले यसरी यो पट्टिको भाग अनि यो पट्टिको भाग मैले जोडेर सकाइसकेँ। अब मैले यसमा बाहुला जोड्छु। यो बाहुला पनि उल्टोपट्टि जोड्नुपर्ने हुन्छ। यो जोड्नुभन्दा पहिले बाहुला सिलाउनु पर्ने हुन्छ। यो बाहुलाको भाग यहाँबाट सिलाएर लग्नुपर्ने हुन्छ। मेरो तिर लगाएको घर छ, यही घरलाई यति चुडाउँछु अनि यसैले सिलाउँछु। मैले अब सियोले सिलाउँछु। हजुरलाई काँटीले सजिलो लाग्छ भने काँटीले सिलाउनु होला र सियोले सजिलो लाग्छ भने सियोले सिलाउनु होला। सजिलो चाहिँ पक्कै पनि सियोले हुनेछ। यस्तो छ। अब यो हो बाहुला हो। बाहुलाको मुनि बाहुलालाई पनि उल्टोमुखी बनाउनुहोस्, उल्टोपट्टि फर्काउनुहोस् अनि यसरी सिलाउनु पर्ने हुन्छ। यसरी छेउबाटै राम्रोसँग टिपेर यसलाई सिलाउँदै लैजानुहोस्। यसरी घर घर टिपेर सिलाउँदै जानुपर्ने हुन्छ। अब यो धागोलाई यत्तिकै चुडाएर यसरी यस्तो यस्तो घर टिपेर सिलाउँदै जानुहोस्। यसरी यसरी सिलाएर यो पुरै भाग सिलाएर सकाउनु पर्नेछ। त्यसपछि बल्ल यो भाग अनि यो काखीको भाग जोड्ने हो। म अहिले यो लाइनभरि सिलाएर सक्छु। यसरी मैले पुरै भाग सिलाइसकेँ। अब यसलाई थोरै छ, त्यसैले मैले यसलाई यति नै चुडाउँछु अनि यसलाई अब यसको कुमको भाग जोड्नु पर्ने हुन्छ। यसको अब बाहुला र यो भाग जोड्नु पर्ने हुन्छ। यो फेरि मैले यो बाहुला बिनेर बचेको धागो हो, यसैमा सियो राख्छु। यसरी यो सियो राखेर अब यो उल्टो छ, उल्टो नै जोड्नु पर्ने हुन्छ। यो जुन यो बाहुलाको सिउनी अनि यो अगाडि पछाडि जोडेको सिउनीलाई ठिक बिचमा बनाउने, यसरी ठिक यसरी बिचमा सँगै बनाएर यसरी जोडेर लग्नुपर्ने हुन्छ। यस्तो भयो। अनि यो बाहुलाको सिउनी भयो अनि यो दुई पल्ला जोडेको सिउनी भयो। यसरी ठिक बिच भागमा सिलाउने, यसरी। त्यसपछि अब यसरी प्रत्येक घर घर सिलाउँदै जानुपर्ने हुन्छ। फेरि यसरी।
यो भाग अनि यो भाग यसरी एक साइडको एक साइडको गरेर यसलाई सिलाउँदै लैजानुस्। यो चाहिँ उल्टो भयो अनि सुल्टोपट्टि चाहिँ यस्तो बन्ने गर्छ। यो जुन यो साडा बिनिएको छ यो भागभरि यसरी सिलाइसकेपछि यो बुट्टा फेरि ठिक माथि कुमको सिधा हुनुपर्छ। मैले यति 1 2 3 4वटा बुट्टा मात्रै राखेको छु। त्यसैले यो कुमको सिधा बनाउनको लागि फेरि यसरी यो यहाँनिर आइपुगेर यो कुमको जोर्नी भेटिसकेको छ। यो जोर्नीलाई यसरी तन्काएर सिलाउँदै गर्ने बेला यो बुट्टा यो एक साइडपट्टि मात्रै हुनसक्छ। त्यसैले हजुरले यस्तो यस्तो आएको खण्डमा यस्तो गर्नुपर्नेछ। यो 1 2 बुट्टा एक साइडपट्टि र 1 2 बुट्टा एक साइडपट्टि गरेर यसरी ठिक बिचमा यो साडा भागलाई मिलाउनुहोस्। त्यसपछि यो बढी भए पनि केही हुँदैन। अब यसलाई एकदम राम्रोसँग मिलाएर सिलाउनु पर्ने हुन्छ। यसरी यसरी मिल्न गइहाल्छ। यसरी सुरुमा माथि मिलाउने, त्यसपछि मुनितिर आफै राम्रोसँग मिलेर जान्छ। यसरी यो साडा भाग बिचमा भएपछि यो साइडपट्टि दुई दुई बुट्टा जान्छ, योपट्टि दुई बुट्टा जान्छ अनि यो बुट्टाको डिजाइन ठिक बिच भागमा बन्न आन्छ। यसरी मिलाएर सिलाउनु पर्ने हुन्छ। अब यो साइडको भरि यसरी अब फेरि एकदम राम्रोसँग मिलाएर सिलाउँदै मैले यहाँनिर लिएर जोड्छु। यसरी अगाडि जहाँनिर सिउनीमा सिलाउन सुरु भएको थियो त्यहीँनिर आएर यसलाई सघाउनु पर्ने हुन्छ। यसरी अब यसलाई यहाँनिर फेरि बन्द गरिदिनुहोस्। अनि यो एक भागको जसरी बुनाइ गरियो, जसरी सिलाइयो त्यसरी नै अर्को पट्टिको पनि सिलाउनु पर्ने हुन्छ। सुल्टोपट्टि यस्तो बन्न आउँछ, हेर्नुहोस्। यसरी यो सुल्टोपट्टि भयो, यो पनि सुल्टोपट्टि, यो पछाडिपट्टिको भाग भयो र यो अगाडिपट्टिको भाग भयो। यसरी बाहुलाको भाग सिलाउन सकिन्छ। हेर्नुहोस्, अब यसरी नै मैले फेरि अर्को साइडको सिलाउँछु।
मेरो यो अगाडिको भाग अनि यो बाहुला तयार भइसक्यो। मेरो यो पट्टि जोड्नु पर्नेछ। अब फेरि यो पट्टि जोड्नलाई मैले यसरी यो भागभरि सिलाइसकेको छु। जुन अगाडि यसलाई जसरी सिलाएँ त्यसरी नै मैले सिलाएको। अब यो भागलाई फेरि यसमा जोड्छु, जो कि यो भागलाई जसरी सिलाएँ त्यसरी नै सिलाउँछु। मैले सिलाएर सकिसकेको छु। यहीँनिर बन्द गर्दैछु यसरी। अब मेरो यो धेरै दिनपछि तयार भइसक्यो। मैले चाहिँ बिनेर राखिरहेको थिएँ। एक दिन मैले यस्तै फुर्सदको समय मिलाएर हजुरको सामु ल्याउँछु भन्ने सोचिरहेको थिएँ। आज मैले लिएँ। अब यस्तो छ अनि अगाडिपट्टि यस्तो छ। मैले यसमा चाहिँ बटन नराखेरै लगाउने भनेर बनाएको हो। एकदम राम्रो छ र बटन राख्न चाहनुहुन्छ भने पनि यसमा बटन राख्न मिल्छ। यो चाहिँ भी सेपको लेडिज स्वेटरको डिजाइन हो। हजुरलाई आजको यो स्वेटरको भाग 5 पनि कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव अवश्य पनि लिनुहोला भन्दै म आगामी दिनमा फेरि नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।